दर्शकवृन्द, यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जारीले बक्स अफिसमा हिजो छैठौं साता पार गरेको छ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ जारी चलचित्रको सुरुवाती 6 हप्ताको इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। साथै कुरा गर्नेछौँ यही ज्येष्ठ 5 गतेबाट प्रदर्शनमा आएका दुईवटा चलचित्रहरू डाकिनी र ए साथी सुनको पनि सुरुवाती एक साताको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि तपाईले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ आज 43औं दिन पनि बक्स अफिसमा धुम मचाइरहेको जारी प्रथामा आधारित चलचित्र जारीको। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा डेब्यू निर्देशनमा निर्माण भएको चलचित्रमा हामीले मुख्य भूमिकामा दयाहाङ राई, मिरुना मगर, प्रेम सुब्बा, विजय बराल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन रहेको थियो।
बाँसुरी
बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको यस चलचित्रको निर्मातामा भने रामबाबु गुरुङ हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, चलचित्रले पहिलो दिनदेखि नै बक्स अफिसमा बम्पर कमाई गरिरहेको छ। चलचित्रले पहिलो दिनै बक्स अफिसमा लगभग 1 करोड 75 लाखदेखि लिएर 2 करोड हाराहारीको ग्रस कमाई गरेको थियो। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो ज्येष्ठ 11 गते लगभग 6 हप्ता पार गरेको छ, यानि कि 42 दिन पार गरेको छ। हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले 42औं दिनसम्म आइपुग्दा बक्स अफिसमा लगभग 16 करोड 60 लाख भन्दा माथिको ग्रस कमाई गरेको हिसाब छ। हुन त यस चलचित्रका निर्माण टिमले अफिसियल डाटा सार्वजनिक गरेका छैनन्। हजुरहरूलाई हामीले विभिन्न अनलाइन खबरमा आएको जानकारी अनुसार भिडियो रिपोर्ट बनाएर प्रस्तुत गरेका छौँ। दर्शक महानुभावहरू, यस चलचित्रका निर्माण टिमले अब जारी चलचित्रको life time box office collection यो भन्दा पनि बढी सार्वजनिक गर्नेछन्, किनभने नेपालका सबै सिनेमा घरहरूमा बक्स अफिस सर्भर जडान भएका छैनन्। लगभग 2 करोडको बजेटमा बनेको चलचित्र जारीले बक्स अफिसमा यतिखेर बम्पर मुनाफा कमाइरहेको छ र चलचित्र बक्स अफिसमा म्यासिभ ब्लकबस्टर भएको छ। अब कुरा गरौँ चलचित्र ए साथी सुनको बारेमा। यही ज्येष्ठ 5 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको क्राइम लभ स्टोरी जनरामा आधारित चलचित्र हो ए साथी सुन। राम राघव आचार्यको लेखन तथा निर्देशनमा निर्माण भएको यस चलचित्रको मुख्य भूमिकामा हामीले वर्षा शिवाकोटी, रमेश बानिया, सुशील पोखरेल, रमेश अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा रामजी लामिछानेको कोरियोग्राफी, दीर्घ खड्का र मनोज अर्यालको सम्पादन, त्यसैगरी मानकृष्ण महर्जनको छायाङ्कन रहेको थियो। इभान इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यस चलचित्रको निर्मातामा बिना कार्की र सन्तोष कुमार राई हुनुहुन्छ भने चलचित्रको सहनिर्मातामा टाइम कटेल हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्मातामा गणेश राई हुनुहुन्छ। यस चलचित्रले बक्स अफिसमा पहिलो दिनदेखि नै कमजोर कमाई गरिरहेको छ। चलचित्रले पहिलो दिन बक्स अफिसमा ज्येष्ठ 5 गते मात्र 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले बक्स अफिसमा दोस्रो दिन शनिबार मात्र 2 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो एक साता पार गरुन्जेलसम्म लगभग 5 लाख भन्दा मुनिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्र सुरुवाती एक सातामै बक्स अफिसबाट वास आउट भइसकेको छ। अब कुरा गरौँ चलचित्र डाकिनीको। यही ज्येष्ठ 5 गतेबाट नेपालका केही सीमित हलहरूमा प्रदर्शनमा आएको मिस्ट्री ड्रामा जनरामा आधारित चलचित्र हो डाकिनी। यो चलचित्र काठमाडौँ र पोखरा गरी लगभग 6वटा सिनेमा घरमा मात्र प्रदर्शनमा आएको थियो, तर चलचित्रले 6वटा सिनेमा घरमा पनि राम्रो कमाई गरिरहेको छ। चलचित्रले पहिलो दिन 2,20,000को कमाई गरेको थियो भने दोस्रो दिन 1,70,000, तेस्रो दिन 50,000, चौथो दिन 30,000, पाँचौं दिन 40,000, त्यसैगरी छैठौं दिन 35,000 र हिजो सातौं दिन 30,000को ग्रस कमाई गरेको छ। यसैका साथ डाकिनी चलचित्रको सुरुवाती एक साताको बक्स अफिस कलेक्सन हुन पुग्छ 5,05,000। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तीनैवटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीनवटा चलचित्र मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।